ओ नफुटोस्, ओइ नफुटोस्। फुटेको म:म खानै मन लाग्दैन फेरि।
हेर्न सक्नुहुन्छ यो
छौँ। वाउ,
म:म चाहिँ यहाँ हेर्दै जानु होला। अचारको लागि नि हामीले अचार यसरी बनाउनु पर्ने। चाहिँ पाकिसकेको अवस्था है। ल यस्तो दामी।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ the SK58 vlogs. सादा जीवन उच्च विचारका लागि SK58 vlog हेर्न नभुल्नुहोला।
Hello guys, welcome back my YouTube channel. धेरै टाइमपछि आज चाहिँ हामी हाम्रो घरमै म:म बनाएर खाँदैछौँ। अनि हामीले चाहिँ अब हिजो चाहिँ खाएको मात्रै देखिरहेछ, बनाएको देखेको छैन होइन। अनि के कसरी बनाउँछौँ त्यो देखाउने वालामा छौँ। अनि हामी चाहिँ मोमोको लागि यहाँ के के रेडी गरिरहेछौँ भन्दाखेरि हेर्न सक्नुहुन्छ। यो हाम्रो किमा भयो, किमामा मिक्स गर्ने हो, मिक्स गरेर होइन। यहाँ तेल तातिँदैछ यो अचारको लागि। अनि यसमा यहाँ छ बदाम अनि सेतो तिल, यो अचारको लागि हो। अनि यसमा छ टमाटर, टक्क लगाएर टमाटर देख्न सक्नुहुन्छ।
यस्तो गर्दा त यो चाहिँ हाम्रो अदुवाको पेस्ट रहेको छ। अब हामी मोमोको अचारको लागि तयारीमा छौँ।
यो उयो गरौँ,
अनि यहाँ तेल फ्राई हुँदैछ। अनि यो चाहिँ हाम्रो किमा रेडी हुँदैछ। लसुन, प्याज, अदुवा, मसला, बेसार,
यहाँ छ नुन होइन। यो किमाको लागि चाहिँ हामीले यहाँ मसलाहरू हालिसक्यौँ।
स्वाद अनुसारको नुन हाल्छौँ।
अनि त्यसपछि नुन पनि हालिसक्यौँ। अब यसमा चाहिँ यो तताएको तेल टगाएर हाल्नुपर्छ। म यो कति हालेँ,
तताएको तेलमा लगेर हाल्छौँ। अब यो तताएको तेल चाहिँ यहाँनिर हाल्छौँ। लसुन र अदुवाको पेस्ट,
यहाँ अलिकति।
स्वाद अनुसारको बेसार। डर लाग्यो। वाउ, अब चाहिँ हामी मिक्स गर्न गइरहेको छौँ। वाउ,
अब यसलाई चाहिँ हामी मिक्स गर्नेछौँ होइन, चट्ट लगाएर। ल हामी चाहिँ मोमोको लागि किमा मुछ्दैछौँ। किमा मुछ्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
हेलो,
हामी दुईजना नन्द भाउजू मिलेर बनाउन लागिरहेछौँ है आज म:म चाहिँ। यहाँ हेर्दै जानु होला कस्तो बन्छ हाम्रो सिप होइन। ल फाइनली हाम्रो किमा पनि रेडी भइसकिसक्यो होइन, यस्तो छ। अब हामी चाहिँ म:म बनाउने छौँ। हेर्नु होला म:म बनाएको पनि कसरी बनाउँछौँ। र साथीहरू, हाम्रो मोमोको अचारको लागि नि हामीले अचार रेडी गरिसकिसक्यौँ। अब यो चाहिँ सेलाउनु पर्छ, मजाले सेलाइसकेपछि मिक्सरमा पिस्नुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ यस्तै भयो यो अचार चाहिँ।
चाहिँ गोलो नआउला फेरि।
ल हाम्रो चाहिँ यहाँ मोमोको लागि बेल्दै हुनुहुन्छ, यहाँ बेल्ने मान्छे उहाँ हुनुहुन्छ होइन। अनि यहाँ चट्ट लाएर बेल्दै बेल्दै बनाउँदै बनाउँदै टक्क टक्क यहाँ राख्नेछौँ। हाम्रो म:म भाँडा फेरि धेरै सानो छ, यत्रो सानो एकजनालाई पनि नपुग्ने खालको होइन।
अब चाहिँ हामी म:म बेलेर किमा हाल्दैछौँ। म:म बनाउने मान्छे फेरि टक्क। Wow, how nice.
यहाँ किमा देखाउनु न, किमा देखाउनु। हाम्रो के भन्छ भर्खर स्टार्ट भएको छ होइन, भर्खर स्टार्ट भएको छ।
Take this किमा,
अनि टक्क लगाएर हाल्नुपर्ने हुन्छ।
टक्क लाएर यहाँ राख्छौँ।
यहाँ फेरि धेरै पनि हाल्नु मिलेन होइन, धेरै हाल्यो भने फेरि ओभर हुन्छ।
यस,
अनि यसलाई चाहिँ यसरी बनाउनु पर्ने हुन्छ हाम्रो बफ म:म चाहिँ होइन। फेरि बुट्टाहरू थरिपरि बनाउनु पर्ने हुन्छ।
चुइक सरर ट्याक्र्याक्ट।
भर्खर स्टार्ट।
Wow, how a nice momo. Packing momo भन्दा गाइस ओरिजिनल म:म खानालाई चाहिँ SK58लाई सम्झिन हुन विनम्र अनुरोध गर्दछु। अनलाइन डेलिभरी नि गर्न हामी तयार हुनेछौँ।
ए ल
उहिलेको बुढीपाकाले भन्थे कि के अरे, जाँगर भए आँगर, अनि आँगर गर्नलाई जाँगर हुन पर्यो।
आज चाहिँ हामी घरमै कति बाहिरको लिएर खानु होइन, त्यही भनेर
त्यसैले बजारको 180 र घरको 1 घन्टाको मेहनत हेरिनेछ, which the best भनेर।
के कस्तो हुन्छ।
ट्याङ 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 यहाँ राख्नु है तपाईँ।
हाम्रो फेरि घरमा बनाएको साइज चाहिँ फेरि एउटै हुँदैन है साथीहरू। यहाँ हामी मान्छे ठुलो सानो छौँ, ठुलोले ठुलो खाने हो, सानोले सानो।
यस,
यहाँ हाम्रो पानी तताएको छौँ होइन, भर्खर भर्खर।
मोमोको पानी तात्दैछ यहाँ।
अब पाक्ने के अरे यहाँ उम्लिन्छ पनि। यहाँ हामी पनि तिनवटा यहाँ उम्लिएसम्ममा यहाँ हामी तिनवटा भाँडा टक्क भराउनु पर्ने हुन्छ।
जुमिङ गर्दा त राम्रो हुन।
यहाँ सरर लाएर सुरु
तर अब पेल्न सुरु गरौँ होइन,
यस यस हेर्दै गर्नु। फाइनली हाम्रो चाहिँ एक भाँडा भइसकिसक्यो मोमोको। अब यहाँ यो तल्लो दुईवटा बाँकी छ, यहाँ माथि चाहिँ हामीले भरिसकिसक्यौँ। अब यो भरेकोलाई चाहिँ सबैभन्दा अन्तिममा, अनि योहरूलाई चाहिँ माथि राख्नुपर्ने हुन्छ। यो उचाल्नु त ल, यसलाई चाहिँ तल राख्यो, अब यिनीहरू माथि, अब यो पनि भर्नुपर्ने हुन्छ है त।
कि बेलुका बनाउला।
ल त साथीहरू, हामीले चाहिँ यो दुईवटा पनि भरिसकिसक्यौँ, यहाँ तल्लो र माथिल्लो भरिसक्यौँ। अब यो एउटा मात्र बाँकी छ, एउटा पनि यहाँ एउटामा पनि एउटा टक्क बसिरहेको छ होइन, बिजोडी भएर यसलाई जोडी बनाउनु पर्छ अब बनाएर। फाइनली गाइज हाम्रो चाहिँ म:म बनाइसकिसक्यौँ। अनि हामीले चाहिँ अब किमा के भन्छ पिठो अलिक बढी भएर टी म:म पनि बनाएको छौँ। हाम्रो टी म:म हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि यहाँ चाहिँ चट्ट लाएर म:म भरिया छन् होइन। अब यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ।
3 step 1 2 3।
यसलाई चाहिँ फर्स्टमा हाल्नुपर्छ किनकि यो टी म:म अलिक पाक्नु टाइम लाग्छ। अनि यहाँ चाहिँ हाम्रो पानी हेरौँ साथीहरू, उम्ल्यो उम्लेन, उम्ल्यो होला होइन।
अघि उम्ल्यो।
हो हो हो, ल हाम्रो पानी उम्लेर नि यस्तो भक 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 भएको छ। अब यसमा बसाल्नु पर्ने हुन्छ हामीले। ल अब हामीले यहाँ म:म बसाल्यौँ है त साथीहरू। ओहो हो, बिस्तार बिस्तार बिस्तार। ल म:म बसाल्ने मान्छे यता हुनुहुन्छ। आज हाम्रो दुईजना मिलेर चट्ट म:म अब कति मिनटमा पाक्ने हो चट्ट लागेर अब हेर्दै गर्नु होला पाकेको बेला कस्तो हुन्छ।
अब अचार पिस्छौँ हामी।
ल अब हाम्रो चाहिँ म:म पाक्यो पाकेन हेर्नुपर्छ है। ल झिक्नु त एकचोटि।
1 2 3 zooming out.
ओ ल म:म चाहिँ पाकिसकेको अवस्था है। ल यस्तो दामीले पाकेछ। अब हामी चाहिँ यसलाई झिक्नेछौँ, खानेछौँ चट्ट लाएर। म:म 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 म:म
Wow, म चप्पै खाइसक्।
मोमोको अचार साथीहरू हाम्रो चाहिँ यस्तो छ, चट्ट लाएर खाने भए तुरुन्तै आउनु होला दौडी दौडी क्या फेरि हाम्रो घरमा।
एक डाडु तिमीलाई, एक डाडु तिमीलाई।
ल हामीले चाहिँ बनाइसकेर नि यहाँ खान लागिरहेछौँ है चट्ट।
ए
खोइ त ठिक नै हुँदैन क्या।
ओ नफुटोस्, ओइ नफुटोस्।
ह्याप्पी दशैं।
अब म:म को रे यो च्यालेन्ज हो रे? रुगाइ लाग्छ,
एक मिनट बराबर कसले ज्यादा खाने?
रुगा लागिरहेछ। के पुछौँ?
चेस भनेको त चेस।
चेस।
छिटो उठा, आँखा भुँडी निस्क्यो है त त्यसको। चेस।
छिटो खान्छ फेरि।
सुरु सुरुमा हो, पछि खान सक्दिनँ। यत्रो ठुलो मोमो यार, यो त कत्रो ठुलो कसले बनाएको?
बनाएको त दुईजनाले हो,
ला राम्रो पनि गयो नि यार यसको त। कसै कसैलाई डार लाग्छ होला नि।
मुखमै नअट्ने मोमो।
भन्नै भएन।
आज चिसो चाहिँ मजाको चिसो भएछ है।
कस्तो टेस्टी भएछ है यो मोमो।
खतरा मोमो। मोमो त डेली खाने हो।
मोमो मात्रै खाँदा अलिक के नभए जस्तो है, अचार मात्रै खाँदा नि अलिक के बढी भए जस्तो, तर दुइटै मिसाएर खाँदा चाहिँ ठिक छ क्या।
अचारले टेस्ट अलिक मजा बढाउँछ नि,
क्या हात र उस चम्चीमा फरक, हातमा यसरी डुबाउँदाखेरि पुरा चुर्लुक्कै डुब्दैन क्या, अनि हातले समाउनु पऱ्यो त्यो बाँकी रहन्छ। चम्चाले डुबायो भने चाहिँ यस्तो गरेर सबैतिर डुबाएर अनि खाना मजा आउँछ नि त। त्यही मात्र फरक हो, अरू केही होइन। फेरि
तर हातले मजा आउँछ।
त्यस्तो खानु मन लाग्यो, यो फुटेको मोमो खानै मन लाग्दैन फेरि।
सबै फुटिराख छेदको हो नि त यो।
फुटेको बाहिर निक्लेको हुन्छ। आज चाहिँ स्पाइसी भएछ है।
मिठो भयो आज।
त गाइजहरू हामीले चाहिँ यसरी खायौँ बनायौँ होइन। तपाईँलाई अब बनाइदिई खाइसकेको देख्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो मोमो?
के मोमो पसल अब हामी पसल खोल्न सक्छौँ त भन्ने खालको हुनुपर्छ।
दामी दामी।
बबाल छ टेस्ट, अब पसल खोल्न सकिन्छ।
एकदम दामी। Bye bye guys.
Bye bye, धन्यवाद मोमो खुवाउनु भएकोमा।